हर्क साम्पाङ, हर्क साम्पाङ, जय माटो, जय माटो, भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, जय माटो, भोट केमा?
काठमाडौँमा त्यही हो, भेटघाट छ सानोतिनो, अब साथीभाइसँग भेट भइहाल्छ। अनि त्यस बुटवल कार्यक्रम छ।
बुटवलमा रबि लामिछाने पनि हुनुहुन्छ। अब उहाँ आज बेलुका अथवा भोलिसम्म छुट्नुहुन्छ, उहाँसँग भेट हुने के छ त्यो सम्भावना?
ए उहाँ कस्तो भन्नाले मैले कुरै बुझिनँ।
रबि लामिछाने पनि बुटवलमै हुनुहुन्छ, तपाईँ अहिले जाँदै हुनुहुन्छ, भेट हुने सम्भावना के कति छ भने?
ए अहिले हाम्रो केही कार्यक्रम पूर्व निर्धारित छ, त्यसो भएको कारण।
हजुर हजुर, उहाँ छुट्नुभयो, उच्च अदालत बुटवलको तुलसीपुर इजलासले उहाँलाई धरोटमा छाड्न आदेश दियो, कसरी हेर्नुभयो यसलाई?
त्यो मैले के भन्नु र, अदालतको कुरामा बोल्नु मिल्दैन, म बोल्दिनँ त्यो अदालत
तपाईँले स्ट्याटस त लेख्नुभयो नि, 2 करोड बुझाइने 2 करोडको स्रोत के हो, जय सुशासन भन्नुभएको छ।
त्यो के छ भने पारदर्शिताको पक्षमा उभिएको मान्छे, त्यसले गर्दा पनि आउँ।
त्यसको स्रोत खोल्नुपर्छ। त्यसो भए रासपाले रबि लामिछानेले बुझाउने 2 करोड 74 लाख जुन बिगो बराबरको ब्याङ्क जमानत त्यो ग्यारेन्टी गर्नुपर्ने छ, त्यसको स्रोत खोल्नुपर्ने छ।
स्रोत यस्तो छ, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ? के लाग्छ तपाईँलाई? पत्रकारलाई के लाग्छ त? पत्रकारलाई स्रोत खोल्नुपर्छ त। स्रोतहरू नखोलेकै कारणले गर्दाखेरि विभिन्न खालका होइन आरोप प्रत्यारोप होइन, विभिन्न खालका लान्छना होइन, यो त्यो हुने कुराहरू भएको कारणले अब चाहिँ हामी त्यता जानुपर्छ, मुलुक त्यता जानुपर्छ क्या। कुनै पनि अब एमाउन्ट होइन तलमाथि हुन्छ भने त्यसको चाहिँ स्रोत खोल्नुपर्छ भन्ने हो, त्यति हो। त्यो त सुशासनको पक्षमा हो।
मान्छे उहाँसँग भेट भयो भने यो कुरा पनि तपाईँले राख्नुहुन्छ, तपाईँले ब्याङ्क ग्यारेन्टी कसरी गर्नुभयो?
उहाँसँग भेट हुन्छ, उहाँ आफ्नो कार्यक्रममा जाँदै गरेको, उहाँ अब आफ्नोमा जानुभयो होला कता के हो त्यो थाहा छैन।
सहकार्य हुने सम्भावना के कस्तो छ रासपासँग? किनभने सुदन गुरुङ जो जेनजी अभियन्ता अगुवा भन्नेले चाहिँ बालेन शाह, कुलमान घिसिङ र अब रबि लामिछानेलाई हामी एक गर्छौँ भनेर भनिसक्नु भएको छ, तपाईँलाई चाहिँ एक्लै जस्तो देखिन्छ, के हो यो?
सहकार्य त अहिले हामी कोहीसँग पनि सोचेका छैनौँ, त्यस्तो छ, हामी आफ्नै तरिकाले जान्छौँ अगाडि।
मान्छे यहाँ चाहिँ एकल ढङ्गले अगाडि बढ्नुहुन्छ,
एकल होइन, 3 करोड नेपालीसँग।
श्रम संस्कृति पार्टीको कसैसँग सहकार्य हुँदैन त्यसो भए?
3 करोड नेपालीसँग हुन्छ भन्दैछु त। तपाईँ पनि पत्रकार भएकोले मात्रै, नत्र तपाईँसँग भइहाल्थ्यो।
मलाई पनि स्वागत गर्नुहुन्छ तपाईँले त्यसो भए।
हो, गर्थेँ।
पार्टी हिसाबले चाहिँ त्यसो भए कस्ता पार्टीहरूसँग कस्ता कार्यक्रम मिल्नेहरूसँग तपाईँको सहकार्य हुन्छ भनेपछि अहिले हेर्दाखेरि?
सहकार्य
हजुर।
कस्तोसँग भन्ने हो, स्वदेशी कुरा गर्नेहरूसँग, स्वदेशी चाहिँ नि मुद्दा बोकेकाहरूसँग त्यो हुनसक्छ।
मेयर साहब, आज काठमाडौँ विशेष चाहिँ के हो खास?
ट्रान्जिट हो, म ट्रान्जिटमा मात्रै हो होइन, ट्रान्जिटमा मात्रै हो, यहाँ हाम्रो केही पनि छैन।
अघि आइसक्यो। रविलाई चाहिँ अलिकति अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साध्यो भन्ने कुरा होइन, एउटा मात्रै म सोध्छु, राजनीतिक प्रतिशोध साध्यो भन्ने थियो, अहिले फरक परिस्थिति र जेनजीको सरकार बन्यो, अलिकति सहज भयो उहाँलाई, न्याय मिलेको हो प्रतिशोध अलिकति?
उहाँको मात्रै कुरा गर्ने कि अरूको कुरा गरौँ हौ? खोइ त्यो मलाई थाहा भएन, अब आरोप थियो के को थियो, अब अहिले अदालतले धरौटीमा छोड्नु भएको छ होइन। धरौटीमा छोड्नु भनेको पूर्ण रूपमा तपाईँको चाहिँ सफाइ पाउनु भनेको चाहिँ होइन होइन। त्यसलाई चाहिँ अब जे होस् अब हुन्छ होला, पछि गएर अब फैसला हुन्छ होला, we have to see.
हजुर, कुलमानको बारेमा के छ तपाईँको धारणा? जस्तो कुलमानकै पार्टी उज्यालो नेपाल पार्टीको सदस्यले तपाईँको पार्टी उपाध्यक्ष विरुद्ध विस्फोटक पदार्थ सम्बन्धी कसुरमा मुद्दा चलाएको भन्ने कुरा आयो।
उहाँ मन्त्रीज्यू, उहाँ मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रालय सम्हाल्नु होला, त्यो भन्छु।
पार्टी उपाध्यक्ष पक्राउ पर्नुमा चाहिँ कुलमानको हात हो, तपाईँले त्यस्तै सङ्केत पनि गर्नुभएको थियो।
होइन, त्यो त म भन्दिनँ होइन। अब उहाँले पहिला अब 20औँ वर्ष 25औँ वर्ष पहिला के गर्नुभएको थियो भन्ने बारेमा उहाँ आफै जिम्मेवार हुनुहुन्छ र उहाँलाई अब त्यो खालको लाग्यो होइन, लागिसकेपछि हामीले पार्टीबाट अहिले उहाँलाई सस्पेन्ड गरेका छौँ। त्यो चिज हो, उहाँ अहिले हामीसँग हुनुहुन्न।
मेयर साहब,
हिजो एमसिसीको बारेमा आज तपाईँले जसरी भनिराख्नु भएको छ कुलमानको बारेमा, तर पहिला त कुलमानसँग सहकार्य गरौँ, एकता गरौँ, अगाडि बढौँ, मिलेर जाउँ भनेर पहिला त जानुभएको थियो।
कहिले हो र? होइन, त्यो होइन।
पहिला चाहिँ अलि पहिला सरकार नबनिदिएको अवस्थामा।
सहकार्य गरौँ भन्ने कुराहरू थिएन होइन, भेट्ने कुरा थियो, भेट्दाखेरि त्यही कुराहरू हो।
मेयर साहब, काठमाडौँ महानगरपालिका मेयर बालेन शाह, हर्क साम्पाङ।
र कुलमान घिसिङको एउटा फोटो अथवा भिडियो एआईबाट बनाइएको भिडियो हो, एकदम भाइरल भएको छ क्या।
खालि यो हामीलाई एकदम धेरै त्यो तपाईँहरूले माथि माथि खोइ के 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 पुऱ्याउनु भयो कि हामी भनेको आम नागरिक हो होइन। यो देशमा आम नागरिक मिल्नुपर्छ क्या। आम नागरिकमा जति हुन्छ नि त्यो शक्ति जति हुन्छ त्यो एउटा राष्ट्रभक्ति, त्यो चाहिँ तपाईँको छैन। अब तपाईँहरूले नाम जे लिँदै हुनुहुन्छ यो चाहिँ तपाईँको धेरै नाम हाम्रो किन लिइराखेको भन्छु क्या।
अहिलेको नयाँ नेतृत्वहरू हो नि त हजुरहरू।
ठिक छ, त्यही त। तर हाम्रो त्यही त चुरो मिल्दैन होइन, हाम्रो चुरै मिल्दैन क्या त्यो नेचर। जस्तै एउटा यस्तो हुन्छ, रायोको दाना, तोरीको दाना र कोदोको दाना त्यो गेडा हुन्छ नि, एउटै देखिन्छ कि, बट they are तात्विक रूपमा they are different होइन, they are different होइन।
तपाईँ चाहिँ कुन दानामा पर्नुभयो मेयर साहब?
यस्तो छ, हामी तात्विक रूपमा मिल्दैनौँ, हेर्दा मात्रै त्यस्तो देखेको, तात्विक रूपमा होइन मिल्दैन।
तर नयाँहरू मिल्दाखेरि पुरानाहरूलाई धक्का दिन सजिलो हुन्थ्यो होला, पुरानाहरूको हालीमाली तोडिन्थ्यो होला भन्छन् के?
सुन्नु न तपाईँ, यता सुन्नु न, फेरि म के भन्छु भने नि, तोरी कोदो र रायो फरक हो क्या होइन। तपाईँलाई ढिँडो खानु मनपर्छ त कोदो छान्नु पर्यो, तपाईँलाई तेल निकाल्न मनपर्छ त तोरी छान्नु पर्यो। अब दुइटै मिलिदियोस् भने केही पनि हुँदैन, न ढिँडो बन्छ न तेल निस्किन्छ।
हर्क साम्पाङले मेरो मात्रै भिजन छ भन्ने हिसाबले भन्दाखेरि चाहिँ अलिकति आफूलाई मात्रै आत्मकेन्द्रित भएर बोलेको हो कि भनेर पनि आलोचना गर्छन्, मै नै सर्वेसर्वा हो कि भन्ने।
हुँदैन। तात्विक होइन, आत्मकेन्द्रित होइन त्यो चाहिँ। अब यो देश यो यस्तो छ, त्यो होइन, यो देशको बौद्धिकले तपाईँहरू जस्तो मान्छेहरूले विचार गर्ने हो होइन। भिजनको हिसाबले भिजन मैले केही पनि देखिनँ भनेको क्या। के छ त भिजन?
श्रम शक्ति पार्टीको बाहेक अरूको भिजनै छैन, उनीहरू त्यत्तिकै
छ भने ल्याउनु नि त, सुनौँ न त, तपाईँको मुखबाट सुनौँ न त होइन। विदेशी ऋण लिएर चाहिँ देश बनाउने त्यो पनि भिजन हुन्छ र भनेको हुँदैन त्यो त। त्यसलाई त म भिजनै भन्दिनँ।
देश बनाउने नक्कली कुरा गरिरहेछन् उनीहरूले। त्यसो भए
हो त्यही हो, त्यसले गर्दा त मैले भिजन नभएको रहेछ भनेर म आफै आएको क्या। हामीसँग छ सबै कुरा छ, हाम्रो घोषणापत्र पढ्नुहोस्, हाम्रो भिजन मात्रै होइन मिसन पनि छ। आज हामी जहाँ जान्छौँ त्यहाँ श्रमदान सुरु हुन्छ।
मान्छे एक्लै लड्छ श्रम शक्ति पार्टीले आगामी चुनावमा,
एक्लै कहाँ लड्छ, 3 करोड नेपाली छ भन्छु, खालि एक्लै एक्लै के भन्न खोजेको तपाईँले?
होइन? पार्टीको हिसाबले चाहिँ सिङ्गल उम्मेदवारी दिन्छ होइन, कसैसँग चुनावी सहकार्य तालमेल हुँदैन।
सुन्नु न, सार्वभौम सुन्नु न, सुन्नु न, सार्वभौम को हुन्छ? जनता हुन्छ कि पार्टी हुन्छ?
जनता नै हो, जनता जना
सकिभयो त नि, जनताले तपाईँको साथ दिएपछि सकेन कुरा होइन। हिजो म एक्लै कुदिन्थेँ होइन, यसो गरेर एक्लै झोला यस्तै बोकेर कुद्थेँ, पानीको बोतल हुन्थ्यो होइन।
हो। अहिले पनि बोक्नु भएको छ झोला।
अब मलाई खै अब जिताइदियो त, माथि पुऱ्याइदियो, पुऱ्याएन। त्यसरी नै तपाईँको श्रम संस्कृति बढिराखेको छ माटोको कुरा लिएर होइन। अब त्यसलाई चाहिँ तपाईँको 3 करोड नेपालीले अनुमोदन गरिदिन्छ, कुरा त्यति हो।
मान्छे बहुमत आउँछ श्रम शक्ति पार्टीको, त्यो विश्वास छ तपाईँलाई?
किन आउँदैन, किन आउँदैन त? विश्वास बिनाको मान्छे हो र हामी।
किन आकर्षण चाहिँ किन बढिरहेको छ पूर्वतिर? खर्लपै खानुभयो हर्क साम्पाङले भनिरहेछन्।
खोइ हो ल त्यो
अब अस्ति काठमाडौँमा पनि ड्याङ्ग्रो बज्ने गरी पुरानाहरूलाई धक्का दिनुभयो भन्ने कुरा आयो।
अब भोलि
के हो यो आकर्षण किन बढिरहेछ त?
अब भोलि हुन्छ माटो प्रेमीहरूको भेला बुटवलमा।
बुटवलमा खतरा हुन्छ त्यो विश्वास छ।
खतरा काठमाडौँले सुनिन्जेल हामी नारा लाउँछौँ त्यहाँ, जय माटो जय देशको।
ए तर हेटौडा र चितवनमा त अलिकति अवस्था बिजोग भयो भने नि।
त्यहाँ त्यस्तो होइन, हेटौडामा चाहिँ अलिकति उ भयो, चितवनमा चाहिँ अलिकति त्यहाँ प्रचारको कमी भएको हो। हेटौडामा चाहिँ त्यो कर्फ्यूको कुरा, घर भत्किएको कुरा होइन, त्यस्तै त्यस्तै थुप्रै
ए अन्य कारणहरूले चितवनमा त रेडु र अनि रविको गढ भएर पनि अलिकति तपाईँलाई असहज भयो कि?
होइन, त्यो होइन, त्यो खै त्यो त्यसको तपाईँको छैन प्रचारमा कम भएको हो भन्ने छ र हतार पनि भयो अलिअलि, त्यस्तो छैन, राम्रो छ त्यहाँ पनि।
हो,
मेयर साहब, एउटा
राम्रो छ।
ल लास्ट गरौँ है,
सुदन गुरुङको इन्टरभ्यू बाहिरियो होइन, त्यसमा चाहिँ प्रधानमन्त्री कसलाई बनाउने त भन्दा हामीले हर्क साम्पाङलाई, बालेन शाह लगायतलाई हामीले फोन गऱ्यौँ तर उठेन भन्ने खालका प्रतिक्रिया आइरहेको छ प्रधानमन्त्रीको लागि।
के भन्नुभयो? त्यो त्यस्तो होइन,
त्यही भएर हामीले सुशीला कार्कीलाई बनाएको भन्ने उहाँको प्रतिक्रिया थियो। तपाईँलाई फोन आएको थियो कि थिएन?
त्यस्तो होइन। फोन त के मैले मै आएको थिएँ नि यहाँ होइन र, फोन मात्रै होइन मै आएको थिएँ, त्यो छोडिदिउँ, त्यो अब गइसक्यो।
तपाईँले फोनै रिसिभ गर्नु भएन भन्ने उनको आरोप छ क्या?
होइन त्यस्तो चिज होइन, त्यस्तो चिज होइन। तपाईँको म आफै आएको थिएँ नि यहाँ, छोडिदिउँ त्यो कुरा, ठुलो कुरो होइन त्यो। कपाल काट्दा मन्त्री हुने हो, त्यसो भए त खौरेर आउँथेँ।
अर्का उपाध्यक्ष डाक्टर मित्र परियारको एमसिसीको बारेमा 2-3 वर्ष अगाडिको उहाँको टिप्पणी अहिले भाइरल भइरहेछ, कसरी हेर्नु भएको छ?
मैले उहाँको स्पष्टीकरण लिँदैछु,
कसरी लिनुहुन्छ त्यो चाहिँ पत्र अथवा कसरी उहाँ छिट्टै हुन्छ त्यसो भए?
स्पष्टीकरण लिन्छु म। पत्र भइहाल्छ।
मान्छे उहाँले आज पनि एमसिसी जायज हो भनेर उहाँले भन्नुभयो भने उहाँ पार्टी उपाध्यक्षबाट बर्खास्तीमा पर्नुहुन्छ, त्यही हो।
उहाँ पनि रहनुहुन्न, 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 रहनु। श्रम संस्कृति शुद्ध पार्टी हो है। यहाँ कुनै पनि त्यस्तो तपाईँको यता त्यता हामी बचाउने यो त्यो गर्ने सिग्नेचर क्याम्पेनिङ गर्ने हुँदैन।
तर श्रम शक्ति पार्टीलाई नै विदेशीको सहयोग त चाहिएला नि देश बनाउन, सबै स्वदेशीले मात्रै गर्दा नहोला, स्रोतको अभाव होला, आर्थिक स्रोत चाहिँदैन,
विदेशीको चाहिँदैन, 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 चाहिँदैन हामीलाई, चाहिँदैन, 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 चाहिँदैन। तपाईँको दुई हात छ, दुई हात छ तपाईँको, त्यही हो स्रोत, त्यही हो स्रोत, त्यही हो स्रोत।
दुई हात भएर नै यो बोम उचालिरहेको छु।
कुरा बुझ्नुभयो नि?
मेरो अन्तिम प्रश्न ल, जस्तो मेयर साहब,
ल अब भयो, हात नचलाउने जिब्रो चलाउने भएकोले क्या हामीलाई विदेश
अन्तिम प्रश्न मेयर साहब, जस्तो कतिपयले चाहिँ होइन हर्क साम्पाङ अलिक पार्टीको काममा धेरै हिँडिरहेको छ, आफ्नो पार्टीको काममा भन्ने खालका आरोप लगाइरहेका छन्, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो हिँड्नुपर्छ, हिँड्नुपर्छ त, हिँड्नुपर्छ। पार्टी नै अब होइन, त्यो पनि गरिरहेको छु, त्यो पनि गरिरहेको छु, सबैतिर गरिरहेको छु, भ्याइराखेको छु। म मल्टिटास्किङ हो।
मेयर साहब, पार्टी विस्तारकै क्रममा एकपछि अर्को विवादित पात्रहरू जोडिँदै गएका छन्, आगामी दिनमा कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
ओहो, फिल्टर हुँदै जान्छ, फिल्टर हुँदै जान्छ।
अब
किनभने को कस्तो हो भन्ने कुरा अब सबै कुरा होइन, इन्टरभ्यू लिएर उसको सबै उ गरेर हुँदैन। अब मास बेस पार्टी बनिरहेछ हाम्रो होइन, एकै दिनमा हजारौँ मान्छेहरू आइराख्नु भएको छ। त्यसले गर्दाखेरि पदमा जो जसलाई राखिएको छ उहाँहरूको चाहिँ नि अब त्यस्तै भनौँ न, उहरू देखिँदै गयो भने कमजोरी देखिँदै गयो भने फिल्टर हुँदै जान्छ। के गर्ने अब यस्तै छ।
आफै विवादित पात्रहरू किन श्रम संस्कृतिमा जोडिन खोजिरहेका छन्?
त्यो चाहिँ अब यस्तो छ के अरे, अब अहिले लहर छ होइन, लहर हुँदाखेरि सबै मान्छेहरू आउन खोज्नुहुन्छ। अब त्यसमा चाहिँ अब केही अब विगतका केही कुराहरू भएको मान्छेहरू पनि आएर फिल्टर हुँदै जान्छ।
देवराज लामाको विषयमा के भन्नुहुन्छ? उहाँ अब उहाँमाथि अलिकति प्रतिशोध साधे हो राज्यले, कैयौँ वर्ष अगाडिको 12-13 वर्ष अगाडिको।
उहाँ म त्यो त भन्दिनँ, त्यो भन्दिनँ, त्यो म भन्दिनँ, त्यो म भन्दिनँ। अब उहाँको के छ होइन, न्यायालयले निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ होइन, पार्टीगत बायसनेस
पार्टीबाट भन्सुन हुँदैन केही पनि।
हाम्रोबाट हुँदैन। हुने भए त हामी आन्दोलन गरिहाल्थ्यौँ नि।
एमालेको अध्यक्षमा तेस्रो पटक ओली दोहोरियो, के छ यहाँको धारणा?
छोडिदिउँ है त्यो उहाँहरूको घरायसी मामिलामा मैले के दखलन्दाजी गर्ने। ल सबैजनालाई है निष्पक्ष भएर पत्रकारिता गर्नु होला, मेरो सल्लाह सुझाव त्यो छ है त।
ल
हस्, निष्पक्ष भएर सल्लाह सुझाव गर्नु।
जय माटो, ल जय माटो।
सानो आवाज आएन त हौ यार।
के भयो काठमाडौँ हुँदै काठमाडौँ कहाँ भयो कार्यक्रम? के भयो सर, काठमाडौँ कहाँ भयो कार्यक्रम? हजुर सिधै
सिधै सिधै
कन्फर्म गर्नु न।
होइन हो, कन्फर्मै हो। यहाँ हो, यहाँ
सिधै भएर भन्नु, सिधै भएर भन्नु,
उहाँलाई
पछि भनिन्छ।
सिधै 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 भएर भन्नु। सुन्नु न,
मासाज्यू यता यहाँ एउटा उत्तर दिनुहोस् न उहाँलाई।
सिधै भएर भयो।
जय माटो जय देश,
जय माटो जय देश।
जय माटो जय देश जय मातृभूमि।
मेयर साहब के भन्न चाहनुहुन्छ अन्तिममा काठमाडौँको यात्रालाई?
आयो मार्यो मलाई त थिचेरै मार्यो।
सधैँभरि जागा रहनु।
अनि मेयर साहबको मायालाई चाहिँ के भन्नुहुन्छ? मेरो एक्लो प्रेम हो भन्नुहुन्थ्यो नि।
जय माटो जय देश। ल आगे बढ्यो, आगे बढ्यो। ल है मेरो साहब अगाडि बढ्नुभयो है, अगाडि बढ्नुभयो। ल है मेरो साहब, ल शुभ यात्रा है, शुभ यात्रा, शुभ यात्रा। ल हामीसँग कुराकानी गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, ऊर्जाशील नारी, साहसी व्यक्तित्व, कानुनका जानकार, ज्ञाता पनि हुनुहुन्छ आदरणीय लिजा राई म्याम हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
आरामै छौँ हामी भन्नुपर्छ।
एयरपोर्टमा दौडिँदै दौडिँदै आउनुभयो, मेयर साहब पनि आउँदै हुनुहुन्छ, के का लागि किन यो हतार हतार हताशमा?
हजुर हजुर। होइन, अब श्रद्धेय अध्यक्षज्यू आउँदै हुनुहुन्छ, यसर्थ अब हामी उहाँलाई चाहिँ नि स्वागतको लागि पर्खेका छौँ होइन। केही कामको लागि विशेष भोलि बुटवलमा चाहिँ कार्यक्रम छ र पर्सामा पनि कार्यक्रम रहेको कारणले गर्दा श्रद्धेय अध्यक्षज्यू यहीँबाट भेटघाट गर्दै उता जानुहुने भएको कारणले गर्दा हामी यहाँ पर्खेका छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति छुट्नु, मेयर साहब यहाँ दौडेर आउनु, यो के संयोग हो कि के भन्छ त्यसलाई?
होइन, यो समय मात्रै हो, किनभने आदरणीय हाम्रो श्रद्धेय अध्यक्षज्यू चाहिँ विशेष कामकै मिटिङकै कार्यक्रमकै सिलसिलामा चाहिँ आउनुभएको हो। तर रासोपाका सभापतिज्यू चाहिँ अब ढरुटीमा छुट हुनुभएको छ होइन। यो समय बस्यो, यसमा कुनै त्यस्तो लिनुपर्ने आवश्यकता छ जस्तो लाग्दैन।
कतै खिचडी पो पाक्दैछ कि भन्ने जनताको कुराहरू पनि छ। अब जेनजीहरूले सबैले वैकल्पिक शक्तिहरू मिल्नुपर्छ पनि भन्ने कुरा हो, यो खुसीको खबर छ कि कतै भन्ने कुरा पनि हो।
हजुर हजुर, होइन, जेनजी युवा भाइ बहिनीहरूले चाहिँ होइन राखेको प्रस्तावहरू चाहिँ राम्रै हो। सबै नयाँ वैकल्पिक शक्तिहरू चाहिँ मिलेर गएमा भोलि चाहिँ नि देशमा एउटा नयाँ आयाम कोरिन्छ, खाका कोरिन्छ भन्ने उहाँहरूको सोचाइ हो होइन। तर हाम्रो अब आदरणीय अध्यक्षज्यूले त्यस विषयमा केही सोचिराख्नु भएको होला, त्यो पछि चाहिँ यहाँहरू समक्ष पेस हुने नै छ। हजुर
तपाईँ आफै अब अधिवक्ता पनि, कानुनको विद्यार्थी पनि, ज्ञाता पनि होइन, हातैमा उठ्छ।
हजुर हजुर हजुर,
पार्टी के मजबुत बनाएर चलिरहेछ कि बन्न नपाई भत्कियो भन्ने आरोप पनि लाग्यो नि।
होइन, पार्टी एकदम मजबुत भएर चलिरहेछ है। हामी चाहिँ बाहिर विपक्षीहरूले होइन ती कुराहरूलाई चाहिँ एकदमै विरोध गर्ने, ती शब्दहरू फ्याँक्ने त अवश्य पनि त्यो हिजोदेखि चलिआएको कुरा नै हो होइन। त्यसै कारणले गर्दाखेरि जो बाहिर देखिरहेछ, जो बाहिर हावाको रूपमा चाहिँ नि एउटा समाचार होइन उहाँहरूले सुनिराख्नु भएको छ अर्थात् गरिराख्नु भएको छ, त्यो होइन, भित्री रूपमा चाहिँ हामी मजबुत छौँ होइन। सबै मिलेर पार्टी एकदमै स्ट्रङली अगाडि बढिराखेको छ
तर पार्टी चाहिँ नि छोडेर जानेहरू पनि धेरै बढ्यो भन्ने समाचारहरू आयो।
होइन। यस्तो छ आदरणीय,
उपाध्यक्षज्यू पनि घरैबाट गिरफ्तार हुनुभयो, यसले गर्दाखेरि पार्टीलाई झड्का लाग्यो हो या के छ? पार्टीले कसरी अगाडि बढ्छ?
हजुर हजुर, यस्तो छ, हाम्रो पार्टी भनेको चाहिँ सम्पूर्ण होइन श्रमजीवी गर्ने श्रमिकहरूको पार्टी हो, मेहनत गर्नेहरूको पार्टी हो होइन। सडकदेखि मलसम्म, विज्ञदेखि विद्वान र सामान्य पढे लेखेका होइन व्यक्तिदेखि एकदमै ठुला शिक्षित व्यक्तिहरू सबैलाई समेटेर बनेको यो पार्टी हो नि होइन। यसर्थ यहाँ चाहिँ केही अवसर खोजेर आउनुहुने अवसरवादीहरू हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो केही पनि भन्नु छैन है। स्वार्थ बोकेर यो पार्टीमा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई हाम्रो चाहिँ एकदमै विनम्र अनुरोध के छ भने होइन, स्वार्थ बोकेर कृपया नआउनुहोला। यो हाम्रो पार्टी भनेको चाहिँ स्वार्थबिन देशभक्त र राष्ट्रको लागि होइन गर्नुपर्छ भनेर निस्वार्थ भावना बोकेर आउनुहोस् भन्न चाहन्छु।
भनेपछि लोभी पापीहरूको पार्टी होइन यो।
हजुर, होइन, लोभी पापी मनस्थिति बोकेर आउँदै हुनुहुन्छ भने आदरणीय उहाँहरूलाई चाहिँ हाम्रो अनुरोध के छ भने देशको सेवा छातीमा बोकेर आउनुहोस्, स्वागत छ हजुरहरूलाई भन्न चाहन्छु म चाहिँ।
तर धेरैजनाले त तपाईँहरूको पार्टी चाहिँ छोडिसक्यो भन्ने कुराहरू आयो यहाँ। उहाँहरू त बाहिर गएर चाहिँ अन्तर्वार्ता पनि दिनुभएको छ।
होइन, उहाँ के मैले हजुर होइन, केही उहाँ भाइहरूलाई होइन उहाँहरूलाई मैले देखेको छु सामाजिक सञ्जालमा, उहाँहरूको केही कुराहरू पनि सुनेको छु होइन।
यो पार्टीले चाहिँ बोल्ने एउटा गर्ने एउटा भन्ने कुरा आयो।
ती भाइहरूले हामी असाध्यै राम्रोसँग हिजोदेखि चिन्छौँ होइन। हिजो चाहिँ नि 3 वर्ष 4 वर्ष 5 वर्षदेखि निस्वार्थ भावनाले एउटा हर्क साम्पाङज्यूको अभियानलाई, श्रमदानको अभियानलाई पछ्याएर मेहनत गर्ने हाम्रो आदरणीय दाजुभाइहरू चाहिँ हुनुहुन्छ, साथमा लागिरहनु भएको छ। अनि हिजो एक दुईचोटि यसो श्रमदानमा जोडिनु भएको छ होइन। त्यस्ता साथीभाइले तुरुन्तै पदको चाहिँ नि पदको लागि चाहिँ लोभ गरेर आउनुहुन्छ भने उहाँलाई चाहिँ हाम्रो भन्नु केही पनि छैन र उहाँहरूको स्वतन्त्रताको कुरा हो कि उहाँहरू जुनसुकै पार्टीमा जान सक्नुहुन्छ, छोड्न पनि सक्नुहुन्छ होइन।
यसले पार्टीलाई असर गर्दैन केही पनि।
भनिहाल्यौँ नि, हाम्रो यो श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रम गर्ने, मेहनत गर्ने, परिश्रम गर्ने होइन, पसिना बगाएर देश विकास गर्नुपर्छ भन्नेहरूको पार्टी हो। त्यसैले फरक चाहिँ पर्दैन। हजुर
होइन, मेरो साहबले कुनै भाषणमा भन्नुभएको थियो, मेरो चाहिँ उम्मेदवारलाई हेरेर होइन मेरो अनुहारमा हेरेर भोट हाल्नु भन्नुभएको थियो, तर उम्मेदवारहरू त फटा निक्ले भन्ने कुरोहरू पनि आयो, मुद्दा परेकाहरू रहेछन् भन्ने कुराहरू पनि आयो।
हजुर,
त्यही भएर चाहिँ उहाँहरूको मुख नहेर्नुपर्ने भन्ने कुरो पनि आयो नि त जनताले।
होइन यस्तो हो, अब मुद्दा कुन प्रकारले लाग्यो, कसरी लाग्यो होइन, त्यो विषयको पनि खोजबिन हुन्छ। तथ्य रूपमा मात्रै आधारित भएर यी विषयवस्तुलाई चाहिँ हामीले बोल्नुपर्ने आवश्यकता हुन्छ। हजुरले भन्नुभयो मुद्दा लागेको, सायदै पक्कै पनि हाम्रो उपाध्यक्षज्यूको विषयमा यहाँले कुरा गर्न लाग्नुभएको होला होइन। हाम्रो उपाध्यक्षज्यूले हिजो यो देश र जनताको लागि होइन, उहाँको हितको लागि नै उहाँले चाहिँ क्रान्ति गरेको हो नि होइन। देशको विपरीत, जनताको विपरीत गएर चाहिँ नि होइन रक्त बहाएको भए त्यहाँनिर अर्को मुद्दाहरू हुन्थ्यो होला, तर उहाँले देशलाई जनताकै हक हितको लागि चाहिँ माग मुद्दाको लागि चाहिँ उहाँले क्रान्ति गरेको कारणले गर्दाखेरि यो मुद्दालाई चाहिँ होइन त्यस्तो एकदमै आपराधिक मतलब चाहिँ नि जनतालाई अर्थात् व्यक्तिगत स्वार्थको लागि अपराध गरेको भन्न मिल्दैन। यो राज्यको राजनैतिक मुद्दा हो।
मेयर साहबले भन्नुभएको थियो अब चाहिँ अन्याय र अत्याचारको लागि होइन भन्नुभएको थियो, मेरो चाहिँ नि उपाध्यक्ष किन मेरो बाबुआमालाई पनि छोड्दिनँ भनेर उहाँले फेसबुक स्ट्याटसमै लेख्नु भएको थियो होइन।
हजुर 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 हो हजुर हजुर हजुर
अब यति बेला त मेयर साहबलाई तपाईँको पार्टीको चाहिँ नि ढाडसो खाँचो होला नि त, साथ समर्थन खाँचो होला नि त, तपाईँले तुरुन्तै निलम्बन पनि गरिहाल्नुभयो होइन।
हो, एकदमै एकदमै गर्नु पर्यो।
मेयर साहबले चाहिँ नि उपाध्यक्ष त के, राजकुमार तामाङ त के, मेरो बाबुआमालाई पनि छोड्दिनँ म अन्याय र अत्याचारकोमा भनेर भन्नुभएको छ।
हजुर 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 हो।
त्यसले के सङ्केत गर्छ?
अब यो हिजोको ठुला पार्टी र नयाँ पार्टीहरूले यो पाठ सिक्नुपर्छ कि हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूले चाहिँ होइन आफ्नै बुवा आमालाई त कुनै मुद्दा लागेको छ भने हामी छोड्दैनौँ। त्यो कानुनी रूपले कुनै पनि हस्तक्षेप बिना कानुनले त्यसलाई चाहिँ कसरी सफाइ दिने हो, कसरी चाहिँ कानुनले त्यसलाई न्याय दिलाउने त्यसतर्फ छोडिदिने हो होइन। तर चाहिँ नि हिजोका विगतका ठुला पार्टीहरू र नयाँ पार्टीहरू होइन ले के गरिराखेको अवस्था छ भने तपाईँको मेरा मान्छे, मेरो पदाधिकारी होइन, मेरो कार्यकर्ता छुट्नुपर्छ, के भयो भनेर एउटा चाहिँ न्यायालयलाई र चाहिँ पुलिस प्रशासनलाई हस्तक्षेप गरिरहेको हामीले देखेका छौँ, सुनेका छौँ। यसर्थ यो पाठ के सिक्नुपर्छ भने उहाँहरूले अध्यक्ष श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यूले चाहिँ एकदम निष्पक्ष न्यायको लागि चाहिँ उभिनु हुँदो रहेछ भन्ने कुरा यो चाहिँ सबैले सिक्नुपर्छ जस्तो लाग्छ है। हजुर
भनेपछि तपाईँहरूको भ्रष्ट दलाल माफियाहरूलाई तपाईँहरूको पार्टीमा कुनै स्थान छैन।
छैन, एकदमै छैन। यो चाहिँ त्यही भएको कारणले गर्दाखेरि त एउटा उपाध्यक्षज्यूलाई होइन एउटा देशकै लागि, देशकै र जनताकै हितको लागि चाहिँ हिजो क्रान्ति गर्दै गर्दाखेरि पनि हाम्रो श्रद्धेय अध्यक्षज्यूले चाहिँ के गर्नुभयो, निलम्बित गरिदिनु भयो होइन, पदमा कुनै पनि पदमा राख्नु भएन।
चेयरपर्सन आउन आउन आँट्यो, 20 मिनट जति लाग्छ।
यसको अर्थ नै के हो त, निष्पक्ष रूपमा चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूले होइन पार्टीलाई अगाडि बढाउनुहुन्छ र देश र जनताको हक हितको लागि चाहिँ उभिनुहुन्छ। किनभने हाम्रो श्रद्धेय अध्यक्षज्यू चाहिँ सधैँ हाम्रो चाहिँ कानुनी होइन नेपालको कानुनको आधारमा मात्रै उहाँ चाहिँ ती आवाजहरूलाई उठान गर्नुहुन्छ, त्यही नियमअनुसार कानुनअनुसार नै चल्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ है। हजुर
कति सिट ल्याउनुहुन्छ चुनावमा?
हामी एकदम धेरै सिट ल्याउँछौँ, 132, 132 33 सिट आउँछ जस्तो मलाई लाग्छ एकदमै।
कति बहुमत आउँछ? पक्का हो? यो नि संविधानमै टेकेर भन्नुभयो कि?
किनभने होइन एकदमै म त्यो हजुरहरूले त्यो जनसागर त्यो लहरहरू देख्नुभयो नि पूर्वबाट ओर्लेका, हिजो अस्ति पनि हाम्रो काठमाडौँमा जुन कार्यक्रममा हेर्नुभएको छ होइन, अब चाहिँ भोलिको दिनमा बुटवल र पर्सामा पनि हुँदैछ। ती जनलहरहरूलाई देख्दाखेरि चाहिँ अबको नयाँ विकल्प भनेको चाहिँ श्रम संस्कृति पार्टी, श्रम संस्कृति पार्टी यो देशमा आएमा मात्रै चाहिँ होइन अब देशले मुहार फेर्नेछ, अब देशले विकासको पाटोहरू खाकाहरू तयार गर्दै जानेछ भन्ने जनताहरूले बुझिसक्नु भएको अवस्था हो।
भनेपछि तपाईँहरूले चाहिँ पूर्व खर्लपै निलेर आउनुभयो, पश्चिममा अब धमाका गर्नुहुन्छ सुरु भयो।
हजुर हजुर एकदमै एकदमै एकदमै। अब पश्चिमतिर पनि हामी विभिन्न ठाउँमा चाहिँ श्रमदानको अभियानहरू भइराखेको छ, सङ्गठन विस्तार भइरहेको छ होइन। सुदूरपश्चिमका र हाम्रो चाहिँ कर्णाली प्रदेशका एकदम राम्रो होइन राम्रो व्यक्तित्वहरू चाहिँ जोडिराख्नु भएको छ। मलाई लगातार फोन पनि आइरहेको छ होइन, श्रम संस्कृति पार्टी असाध्यै मन परेको छ, हजुरहरूको पार्टीमा चाहिँ हामी समाहित हुन चाहन्छौँ भनेर विभिन्न जिल्लाका व्यक्तित्वहरूले मलाई चाहिँ फोन पनि गरिराख्नु भएको छ। हजुर
तर शुभेच्छुकहरूले, नेता कार्यकर्ताहरूले, श्रम संस्कृति पार्टीका नेता कार्यकर्ताहरू अलि सुध्रिनुपर्छ, अलि संयमित हुनुपर्छ भन्ने कुरा आयो नि, त्यो कुरा कतिको मनन गर्नु भएको छ?
हजुर हजुर हजुर। अब यस्तो हामी मनन गर्छौँ ती कुराहरूलाई, किनभने चाहिँ नि हामीलाई जसले सल्लाह र सुझाव दिनुभएको छ उहाँहरूले हाम्रो श्रम संस्कृति पार्टीलाई चिन्ता, पार्टीप्रति चिन्ता व्यक्त गरेर नै हामीलाई त्यो सल्लाह सुझाव दिनुभएको हो। त्यसै कारणले गर्दा हाम्रा कमी कमजोरीहरूलाई हामीले सुधार्दै भोलिका दिनहरूमा होइन अझ सशक्त रूपमा चाहिँ एकदमै नियममा सिस्टममा चलेर हाम्रो पार्टीलाई सशक्त रूपमा अगाडि बढाउनेछौँ। र धन्यवाद हाम्रो शुभेच्छकज्यूहरू जसले चाहिँ हामीलाई चाहिँ हाम्रो पार्टीका कार्यकर्ताहरू, कार्यकर्ता त भनिँदैन, हाम्रो श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरूले यस्तो यस्तो कुराहरू गरिदिनु भएमा अझ पार्टी बलियो भएर सशक्त रूपमा अगाडि बढ्नेछ भनेर जसले हामीलाई सल्लाह र सुझाव दिनुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु।
अब वैकल्पिक शक्तिहरू मिल्नु पर्यो भनेर जेनजीहरूले चाहिँ पुराना बाहरूलाई होइन भ्रष्ट दलालहरूलाई लखेटेर वैकल्पिक शक्तिहरूले सत्ता चलाउनु पर्यो भन्ने कुरा छ। त्यसमा तपाईँ जतिको बौद्धिक मान्छे पार्टीमा आइसकेपछि वैकल्पिक शक्तिहरू एक हुनु पर्यो, मिलाउने कोसिसमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? ठ्याक्कै भन्नुहोस् त।
अब यस्तो
रवि बालेनहरू अर्कोहरू मिल्ने कि नमिल्ने कुलमानहरू?
नमिल्ने, हाम्रो श्रद्धेय अध्यक्षज्यूले नमिल्ने भन्ने कुराहरू त कहीँ पनि राख्नु त भएको छैन, तर कसरी मिल्ने, कुन आधारबाट मिल्ने भन्ने कुरा पनि प्रश्नहरू आउँछ। यहाँहरू सम्पूर्णलाई थाहा छ र हाम्रो सम्पूर्ण नेपाली आम नेपाली नागरिकलाई थाहा छ कि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू भनेको चाहिँ एकदमै विशुद्ध भ्रष्टाचारको कुनै पनि मुद्दाहरूमा नमुछेको, उहाँलाई भ्रष्टाचारको भए पनि मन नपराउने व्यक्तित्व हुनुहुन्छ होइन। अनि कुनै पनि विदेशी चलखेलबाट होइन सञ्चालित व्यक्तिहरूसँग पनि उहाँ एकदमै जोडिन चाहनुहुन्न। त्यसैले अब नयाँ पार्टीहरू अर्थात् नयाँ शक्तिहरू होइन, ती नयाँ वैकल्पिक पार्टीहरू भन्नुभयो नि, उहाँहरूलाई चाहिँ त्यस्तो भ्रष्टाचार ठगी मुद्दाहरू लागेको छ या छैन, अर्थात् उहाँहरू कुनै पनि विदेशी शक्तिबाट परिचालित व्यक्तिहरू हो या होइन, त्यो कुरा पनि हामीले मनन गर्नुपर्छ होला होइन। यो देशमा म एउटा कुरा के भन्न चाहन्छु भने यो देशको विशुद्ध होइन, यो देशको माटोबाट जन्मेको एउटा देश र राष्ट्रलाई माया गर्ने होइन नेता र नेतृत्वले होइन यो देशमा चाहिँ नेतृत्व गर्नै नपाउने, त्यो ठाउँमा पुग्नै नपाउने कि विदेशी शक्तिहरूसँग चलखेल गरेर ती एजेन्टहरू मात्रै होइन त्यो सत्तामा पुगिरहनु पर्ने। मेरो प्रश्न जनताहरूसँग, मेरो आम नेपाली नागरिकहरूसम्म होइन, यो चाहिँ मेरो आवाज चाहिँ नि पुऱ्याइदिनु होला के नेपाललाई होइन माया गर्ने एउटा यो देशलाई प्रेम गर्ने हर्क साम्पाङजी जस्तो विशुद्ध राष्ट्रभक्त मान्छे चाहिँ नेतृत्वमा पुग्नै नपाउने हो त?
होइन, पुग्नको लागि त सबै मिल्नु पर्यो होला नि त, जनताले साथ दिनु पर्यो होला।
पुग्नको लागि मिल्नु त पर्छ हजुर, पुग्नको लागि त पत्रकार महोदयज्यू, पुग्नको लागि मैले भने नि विदेशी शक्तिसँग चलखेल गरेका ती व्यक्तित्वहरूसँग मिल्नै पर्ने, भ्रष्टाचार र ठगी मुद्दामा चाहिँ लगातार के अरे कठघरामा, कानुनको कठघरामा उभिएका मुद्दा लागेका व्यक्तिहरूसँग चाहिँ नि मिल्नुपर्ने हो र
एक्लै कहाँ पुग्नुहुन्छ तपाईँहरू भन्ने कुरा हो। होइन, मुद्दा त तपाईँहरूको पार्टी अध्यक्षज्यूलाई पनि लागेको छ नि, कतिवटा मुद्दा छ भन्नुहोस् त।
उहाँले भ्रष्टाचार गर्नुभएको हो, एमसिसीको दलाल हो, विदेशी शक्तिसँग एजेन्टसँग मिलेर यहाँ देशमा चाहिँ देशको हक र जनताको हित विपरीत काम गरेको व्यक्ति हो र उहाँले त देश र जनताको लागि चाहिँ नि हक हितको लागि लड्दै गर्दा, क्रान्ति गर्दै गर्दाको बेलाको मुद्दा हो नि होइन र?
होइन तर तै होइन, मुद्दा लाग्यो भन्दैमा हजुर
हजुर
अब उहाँहरूले पनि त प्रतिशोध भन्नुभएको छ, हामीले ठगी गरेका छैनौँ भन्नुभएको छ, अदालतले रिहाई पनि गरिसकेको अवस्था छ। अनि मिल्ने कि नमिल्ने, जनताको माग सुन्ने कि नसुन्ने तपाईँहरूले?
होइन होइन, ठगी मुद्दा सुन्नुहोस्, यो चाहिँ ठगी मुद्दा भनेको चाहिँ व्यक्तिगत मुद्दा, यो राज्यको यो के अरे राजनैतिक मुद्दा होइन। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। यो चाहिँ नि उपाध्यक्षज्यूलाई, यो श्रम संस्कृति पार्टीको उपाध्यक्षलाई लागेको मुद्दा भनेको चाहिँ राज्यको राजनैतिक मुद्दा हो। फेरि किन देश र जनताको लागि लडेको भएर मुद्दा हो, तर मुद्दामा नि फरक फरक हुन्छ हजुर।
तर मुद्दा त मुद्दै हो नि त,
यो चाहिँ नि हाम्रो उपाध्यक्षज्यूलाई सम्मानित अदालतबाट के प्रकरणमा कस्तो खालको चाहिँ नि मुद्दामा चाहिँ के अरे कसुर ठहर गर्नु भएको छ, त्यो मिसिलहरू सम्पूर्ण हामीले अध्ययन गर्न बाँकी छ। मिसिल अध्ययन गरिसकेपछि यो विषयमा स्पष्ट हुन्छ। के अरे
कतै षड्यन्त्र त होइन तपाईँहरूको पार्टीले अब चाहिँ नि जाग्यो, अब यसलाई चाहिँ पछि तान्ने हो कि भनेर षड्यन्त्र गरिया त होइन?
हजुर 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 हजुर, अहिले अलिकति मैले तपाईँलाई जोडेँ होइन। यो उपाध्यक्षज्यूलाई खर खजाना के अरे विस्फोटक पदार्थ चाहिँ बनाएको आरोपमा भनेको छ होइन। सम्पूर्ण मिसिल त हामीले अध्ययन गर्न पाएका छैनौँ। त्यो इलाम जिल्लामा अदालतमा छ, त्यो इलाम जिल्ला अदालतबाट चाहिँ त्यो मिसिल झिकाएपछि हामी अध्ययन गर्नेछौँ। र त्यो विस्फोटक पदार्थको पनि क्याटेगोरी छ एउटा होइन, एउटा कडा एकदमै एकदमै कडा टाइपको विस्फोटक पदार्थ चाहिँ बनाएको हो भने 10 वर्ष जेल र 1 लाख रुपियाँ ढरौटी छ। अर्को भनेको अलिक कडा कम कडा खालको चाहिँ विस्फोटक पदार्थलाई चाहिँ बनाएको हो भने चाहिँ 5 वर्ष र 50,000 जरिवाना छ भने अर्को भनेको तपाईँको अलि नरम खालको विस्फोटक पदार्थ बनाएको हो भने 3 वर्ष र 30,000 सजाय छ होइन। तर यो कुन चाहिँ प्रकरणको मुद्दामा चाहिँ सम्मानित अदालतले चाहिँ उहाँलाई त्यो अहिले गरेको छ त्यो हेर्न बाँकी छ हामीले होइन। हजुरले भन्नुभएको हजुर एकदम एकदमै प्रतिशोध एउटा कानुनको हिसाबबाट हेर्दा मैले मिसिल सबै अध्ययन गरिसकेपछि यस विषयमा चाहिँ स्पष्ट हुन्छ।
होइन, यो अब विकसित घटनाक्रमहरूलाई हेर्दा तपाईँको पार्टीमाथि षड्यन्त्र भएको हो, प्रतिशोध हो यो?
र अहिलेको हालको परिवेशमा चाहिँ कसरी षड्यन्त्र भयो त भन्दै गर्दाखेरि तपाईँले चाहिँ यहाँहरूले देख्नुभयो होला सामाजिक सञ्जालमा यो उज्यालो नेपाल होइन, उज्यालो नेपालमा कार्यकर्ता सहभागी भएका होइन श्याम तामाङ लामा भन्ने ज्यूले चाहिँ उजुरी दिएको भनेर भन्ने सुन्नमा आएको छ। यसर्थ नयाँ पार्टीसँग कसरी मिल्ने, नयाँ पार्टीले नै प्रतिशोध लिनको लागि चाहिँ हाम्रो पार्टीको उपाध्यक्षज्यूलाई चाहिँ उजुरी दिने र पक्राउन लगाउने, अनि भन्नुहोस् कसरी चाहिँ हामी नयाँ पार्टीहरूसँग मिल्ने होला?
भनेपछि के कुलमानजीले नै पक्राएको हो त तपाईँको पार्टीको उपाध्यक्षज्यूलाई?
त्यसैले यो होइन उहाँले नै भनेर त हामीले चाहिँ भनेका छैनौँ, तर सामाजिक सञ्जाल र अन्य व्यक्तित्वहरूको मुखबाट चाहिँ के सुन्नमा आएको छ भने होइन, उज्यालो नेपालको कार्यकर्ता श्याम तामाङ लामा भन्ने व्यक्तित्वले चाहिँ उजुरी दिएको खण्डमा होइन अनि त्यहाँबाट पक्राउ परिएको भन्ने चाहिँ सुन्नमा आएको छ नि। तर पनि स्पष्ट तथ्य र सत्यको आधारमा हामीले बोल्नुपर्छ, किनभने हाम्रो श्रम संस्कृति पार्टी भनेको चाहिँ झुटको खेती गर्ने होइन र भाषण र शासन मिठा मिठा बोलेर गर्ने त्यो पार्टी होइन। यसर्थ हामी के भन्न चाहन्छौँ भने अब सत्य तथ्य चाहिँ नि हामी मिसिलद्वारा अध्ययन गर्नेछौँ र सुन्नमा आएको चाहिँ ती पार्टीबाट परिचालित व्यक्तित्वले होइन उजुरी हालेको भन्नमा आएको छ। यसरी राजनैतिक प्रतिशोध पनि लिएको अवस्था हो भन्न नमिल्ला भन्न चाहिँ सक्दैनौँ, हामी लड्छौँ, हामी।
भनेपछि तपाईँहरू कानुनी लडाइँ लड्नुहुन्छ। जितेन सर स्वागत छ, नमस्कार।
नमस्कार हजुर, आरामै।
आराम हुनुहुन्छ? मेयर साहब के को लागि आउनुभयो रात र?
मेयर साहब हाम्रो एक दुईवटा छलफल छ, त्यो पनि यो त्यति पुरै छलफल त होइन, सानोतिनो हाम्रो केन्द्रको एउटा कुराहरू छ, भित्री कुराहरू, त्यो गर्नको लागि र यता यतैबाट उहाँ पश्चिमको यात्रामा हुनुहुन्छ।
हजुर। हजुर, अब रबि लामिछाने छुट्ने बित्तिकै मेयर साहब आउनुभयो भन्ने पनि कुरो आयो, यसले के सङ्केत गर्छ? के छ, केही छ कडी?
यस्तो हो, राजनीतिकमा शत्रु र मित्र भन्ने कोही हुँदैन। यदि कानुनले उहाँहरूलाई न्याय दिँदैछ भने हाम्रो त्यसमा कुनै आपत्ति छैन, उहाँहरूलाई शुभकामना छ, शुभकामना छ।
मेयर साहब पनि आउनु, रबि लामिछाने छुट्नु, यसको केही चाहिँ संयोग हो कि के छ यसको?
होइन, त्यो संयोग होइन, त्यो त अब हाम्रो अहिले श्रम संस्कृतिको महाअभियान होइन, त्यस्तो छैन।
ए खिचडी पाक्दैछ कि बा?
अब उहाँ अब कस्टडीमा हुनुहुन्छ, मेयर साहब बाहिर हुनुहुन्छ, हाम्रो अध्यक्ष, पार्टी अध्यक्ष, अनि त्यो खिचडी पकाउने भन्ने कुरै उठ्दैन नि, होइन? उहाँ त्यो पनि पश्चिम पूर्व
अनि फेरि उहाँ चाहिँ रूपन्देही जानु, मेयर साहब पनि रूपन्देहीतिर नै जाँदै हुनुहुन्छ, बुटोलतिरै।
को रूपन्देही जानु भन्नाले?
रविजी रूपन्देहीमा जाँदै हुनुहुन्छ छुट्नलाई, मेयर साहब पनि उतै जा।
ए रूपन्देही उहाँ त बुटवल हो नि,
रूपन्देही जिल्ला नि त पऱ्यो नि बुटोल।
त्यही त। तर उहाँ जहाँ हुनुहुन्छ त्यहीँ होइन नि त, फेरि जहाँ उहाँलाई मुद्दा लागेको छ त्यही ठाउँमा जान आँटेको होइन।
हजुर।
हाम्रो चाहिँ श्रम संस्कृति पार्टीको महाअभियान भएको कारणले गर्दा जान आँटेको।
के छ, वैकल्पिक शक्तिहरू एक हुने सम्भावना बढेको हो? जेनजीहरूले पनि त्यो कुराहरू चाहिँ प्रकाश पार्नु भएको।
यो चाहिँ अब धेरैवटा हामीमा त्यस्तो दबाब आइरहेछ, नयाँ नयाँ मिल्नुपर्छ भन्ने कुरा, त्यही कुरा उहाँहरूको पोस्टतिर देखिन्न क्या। हाम्रोमा चाहिँ नयाँ मिल्नुपर्छ भनेर दबाब दिने त्यही झुन्डहरूले, त्यही टोलीहरूले, त्यही मित्रहरूले, सरी झुन्ड भने त्यही मित्रहरूले उतापट्टि गएर चाहिँ हर्कसँग मिल्नुपर्छ भन्ने खालको उहाँहरूको प्रतिक्रिया देखिन्न। अनि मैले यति भन्दा भन्दै मैले यति मात्र प्रश्न गरेँ, तीनवटा कारण बताइदिनुहोस् जुन कारणले चाहिँ श्रम संस्कृति पार्टी उहाँहरूसँग मिल्नुपर्छ भन्ने तीनवटा कारण बताइदिनुहोस्, अनि हामी तयार छौँ।
होइन, अब चाहिँ नि यी पुराना सत्ताहरूलाई बाहरूलाई फ्याँक्नलाई त वैकल्पिक शक्तिहरू मिल्नु परेन, त्यो भ्रष्ट दलाल माफियाहरूलाई तलाउनलाई चाहिँ मिल्नु परेन वैकल्पिक शक्तिहरू।
होइन, कारण चाहिँ के त, मिल्नुपर्ने कारण पनि चाहियो होला नि त। त्यो त हामी पुग्न साथ हामी नै तल लगाइहाल्छौँ नि, हामी अरूसँग मिलेर मात्रै तल आउँछ भन्ने कुरै आउँदैन नि।
अनि पुग्नलाई त एक्लै,
हामी त पुगेको भोलिपल्टै ड्याङ्क ड्याङ
अनि पुग्नलाई त एक्लै पुगेर हिँडेर कहाँसम्म पुगेला त?
यस्तो छ। अब अहिले कोही कसैको पनि बहुमत नआउने स्थितिमा है, कसैको पनि बहुमत आउँदैन, तर श्रम संस्कृति पार्टी सबै दलको मास्टर की हुन्छ, त्यतिखेर हेरौँला नि, मास्टर की एक नम्बर हुन्छ पार्टी।
समूहमा हिँड्यो भने। मास्टर कि कुन मानेमा कसरी हुन्छ, कसरी?
त्यो त अब कसरी भन्ने कुरा अहिले हेर्दै हुनुहुन्छ होला नि, होइन? हुन्छ, हामी जित्छौँ।
होइन, श्रम संस्कृति पार्टीमा त पहिरो गयो भन्ने कुरा छ, फेरि एक नम्बर हुन्छ भन्नुभएको छ तपाईँले, अब त्यही कुरो आएको छ।
कस्तो पहिरो भन्नाले? त्यो पहिरो त जाने, फेरि त्यो पहिरो लगाउने काम भइरहन्छ नि। त्यो पहिरो अब कुन खालको गयो भन्ने कुरा हो, प्रतिशोधको गयो कि होइन, जानी जानी गयो कि भन्ने कुराले भर पर्छ। तर हामी पहिरो गए पनि लगाइहाल्छौँ, त्यसैले त हामी श्रमदाता हो, कार्यकर्ता होइन।
होइन, दर्जनौँ बढी चाहिँ नेता कार्यकर्ताले पार्टी छाडे भन्ने कुरोहरू पनि आयो नि यहाँ।
दर्जनौ नेता तपाईँको 100 पनि केन्द्रीय सदस्य बनाइएको छैन, कसरी चाहिँ दर्जनौ नेताले पार्टी छोडे? फेरि कुनै पनि केन्द्रीय सदस्यले पार्टी छोडेको छैन, त्यो भ्रम हो कसैले भन्दैछ भने।
छैन कुनै पनि।
छैन छैन,
तर कोही कोही त हामीले छोड्यौँ भन्ने कुराहरूमा आए।
त्यो अब उहाँ आफै सदस्य भएर आफै छोड्नुहुन्छ भने त्यो उहाँको व्यक्तिगत कुरा हो होइन, त्यसमा हाम्रो टिप्पणी छैन।
भनेपछि तपाईँलाई झन् ऊर्जा मिलेको थप।
होइन, कसैले हाम्रो श्रम संस्कृति छोड्दैछ भन्ने बित्तिकै हामीलाई ऊर्जा मिल्छ भन्ने होइन नि, विचार नमिलेर छोड्या होला होइन, तर पछि उहाँको विचार मिल्ला, समय मिल्ला, फेरि आउनुहुन्छ, स्वागत छ उहाँलाई। त्यो सबैलाई स्वागत छ, सबैलाई स्वागत छ, सबैलाई सबैलाई।
को कसलाई स्वागत छ श्रम संस्कृति पार्टीमा? बालेनजीलाई? बालेनजीलाई पनि स्वागत छ।
श्रम संस्कृति भनेको एउटा संस्कार बसाउन आएको पार्टी हो। एकैछिन। हजुर हजुर अध्यक्षज्यू, हजुर, ए चढिसक्नुभयो भनेर नि, ए हामी एयरपोर्टमै छौँ। हुन्छ हुन्छ हस्,
हजुर, के कुरा आयो? अध्यक्षजीको फोन पनि आयो अपरेटर
म चढ्दैछु भन्ने कुरा।
भन्ने मात्रै। त्यो उहाँ त अघि 1 बजी नै आउने कुरो थियो, किन खालि ढिला हुन्छ उहाँको यात्रा?
यस्तो छ, अब नेपालको यो रुटको पनि, यो फ्लाइटको पनि एउटा सिस्टम बसिसकेको छैन होइन, घाम लाग्दा पनि ढिलो, पानी पर्दा पनि ढिलो, यो खालको स्थिति छ। ठिक छ, समयलाई हामीले उयो गर्नैपर्छ, आउनुहुन्छ,
अब पार्टीमा उतार चढावहरू त तपाईँले भनिहाल्नुभयो, आउने जाने चलि नै रहन्छ भनेर।
चलिरहन्छ।
यो अहिले पछिल्लो फेज पार्टीलाई अलिकति झड्का लाग्यो भन्ने विश्लेषकहरूले भनी पनि रहेको अवस्था छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
अनि त्यो झड्का होइन, त्यो त अब योभन्दा ठुल्ठुलो यस्ता घटनाहरू पुराना दलहरूमा भइरहेको स्थिति हो होइन। यो त हाम्रो भर्खर त सुरुवात हुँदैछ, यसलाई हामी स्वाभाविक ठान्छौँ, तर कसैलाई पनि च्याप्ने कुरो चाहिँ आउँदैन, काखी च्याप्ने कुरो आउँदैन।
हजुर, अब तपाईँहरू चाहिँ नि अगाडि बढ्दै गर्दाखेरि होइन, जेनजीहरू एक हुनुहोस् भनेर चाहिँ नि जनताले भन्दै गर्दाखेरि कोही पुरानै बाहरूको हाले जेनजीहरू वैकल्पिक शक्तिहरू एक हुनुहोस् भन्दै गर्दाखेरि अब चाहिँ हुनुहुन्छ को को आउनु भएको छ मैदानमा, सुदन गुरुङजीहरू को कोहरू हुनुहुन्छ।
जेनजीहरू एक हुनुहोस्। अनि जेनजीको नेतृत्वकर्ता चाहिँ को हो? ए उहाँहरू रहेछ जेनजीको नेतृत्वकर्ता। अनि उहाँहरू त अनि सरकार बनाउने मान्छे भन्ने सुनेको थिएँ, जेनजी पनि अरे।
अब चाहिँ रबि लामिछाने पनि बाहिर निस्किएका छन्। हजुर,
एकचोटि नागरिकता खोज्नुहोस् ल पत्रकारज्यूहरूले, जेनजी हो होइन?
होइन, नागरिकता उहाँले देखाइसक्नुभयो, वडा अध्यक्षले पनि देखाउनु भयो होइन, सबै देखाउनु भयो।
हो होइन, जेनजी रहेछ। अब नेपालको नियम कानुनले जेनजीलाई हामी जस्तो वाइजेनले पनि नेतृत्व गर्न पाउँछ भने त्यो फाल्टै कुरा हो, नत्र जेनजीको नेतृत्व गर्ने व्यक्तिको नाम भनिदिनुहोस् को रहेछ, म पनि कुरा गरौँला।
हजुर, अब बाहरू फेरि सलबलाएर पार्टीमा दुई तिहाई बहुमत लिएर आइसक्नुभयो, अब उहाँहरूलाई कसरी?
होइन हौ, यो सलबलाउनु नि त, सलबलाउनु न, उहाँहरूको पनि यो देश हो नि होइन। जब राज्यको सरकारले नै उहाँहरू नसलबाउने गरी गतिविधि गर्न सकेन भने नयाँ शक्तिलाई प्रश्न गर्नु जायज होला र? पहिला हामीलाई ठाउँमा पुग्न त दिनुहोस्। देशको लागि घात गर्ने व्यक्तिहरू कोही पनि बाँकी राख्दैन।
होइन, अब उहाँहरू नै आइसकेपछि तपाईँहरू कसरी ठाउँमा पुग्ने भन्ने कुरो पनि त होला नि। अब त अब फेरि आइसक्यो, ह्याट्रिक गरिसक्नुभयो उहाँले बाले।
आइसकेको छैन होला। होइन, उहाँहरू गरोस् न, त्यो त उहाँको पार्टीको विधान र तपाईँको संविधानले उहाँलाई त्यो छुट दिएको छ त। तपाईँको अध्यक्ष चुन्ने, सचिव चुन्ने, उपाध्यक्ष चुन्ने त्यो गरिरहनु न, त्यसमा हामीले आपत्ति गर्ने कुरै आएन नि।
यसलाई चाहिँ कतिको तपाईँले चुनौतीको रूपमा लिनु भएको छ अहिले, बाहरू फेरि फर्केर आउनु?
होइन, हाम्रो कसैसँग प्रतिस्पर्धा नै छैन नि, हामी त यो देश बनाउने यात्रामा छौँ होइन। योपालि जनताले माटोलाई चुन्छ, माटोले चुनेपछि हामीले जित्ने होइन, यो देशले जित्ने हो, यो देशको जनताले जित्ने हो भनेर हामी अघि अगाडि आएको हो।
कति सिट ल्याउने होला है तपाईँहरू?
हाम्रो राम्रै आउँछ बहुमत त त्यो नचाहिँदो कल्पना नगरौँ होइन, तर मास्टर की हुने गरी हाम्रो सिट आउँछ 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 होइन।
बहुमत आउँछ भनेपछि जादुमय सिट आउँछ तपाईँहरूलाई। प्रचण्डजीको कुरा नै जादुमय सिट आउँछ।
प्रचण्डज्यूको अब कुरा नगरौँ न, हामी आफ्नै कुरा गरौँ। हाम्रो मास्टर की हुने गरी चाहिँ सिट आउँछ भनौँ न।
होइन, मेयर साहबले भन्नुभएको थियो चुनावपछि म सत्ताको नेतृत्व गर्नेछु भनेर भन्नुभएको थियो, साँच्चै भन्नुभयो कि रेला रेला हो यो?
त्यो त होइन, त्यतिको दम त कन्फिडेन्ट त राख्नु पऱ्यो नि एउटा लिडर र नेता भइसकेपछि। ए के पो हुन्छ होला बा हार्छु कि भनेर त यो नेतृत्व नगरे नै भयो नि। म गर्न सक्छु, म जे पनि गर्न तयार छु भनेपछि न हो एउटा चाहिँ लिडर बन्ने। त्यो खुबी हाम्रो नेतामा छ। त्यसरी खुल्लाम खुल्ला म गर्न सक्छु भन्ने खासै नेताहरूको जन्म भएको मलाई यत्रो राजनीतिकमा हामी नलागे पनि हामीले निहालिराख्दा देखेको थिइनँ।
हजुर
त्यही भएर नि म आकर्षित भएर यो श्रम संस्कृतिमा आएको।
हजुर, अब यो केन्द्रीय तपाईँहरूले चाहिँ जुन सदस्यहरू विस्तार गर्दै गर्दाखेरि करिब चाहिँ 60 जना 63 जनामा 44 जना चाहिँ राईहरू मात्रै पार्नु भएछ तपाईँहरूले राख्नु भएको छ।
हजुर, 44 जना होइन,
44 जना ठ्याक्कै मैले गनेर आएको छु, त्यसमा 4 जना लिम्बूहरू छन्, अरू चाहिँ नै अन्य चाहिँ नै जातिकाहरू छन्।
44 जना हो र। यस्तो हो यो
अब यो जातीय पार्टी भनेर यहीँबाट प्रमाणित हुँदैन र?
होइन, यो अरूलाई पनि सोध्नु न हौ जातीय पार्टी हामीलाई भन्ने। यो जातीय पार्टी हो नि, यो चाहिँ देश बिगार्ने, हाम्रो त्यो राई राई भए पनि देश बिगार्ने, लिम्बू भए पनि, मगरै मगर भए पनि, गुरुङ नै गुरुङ, तामाङ नै तामाङ भए पनि देशद्रोही गर्ने समूह होइन क्या। यो चाहिँ काम गरेर उहाँहरूले स्थान बनाएको हो होइन। त्यही भएर यसलाई जातिवादी भन्दा पनि काम गर्ने श्रमदाताहरूको चाहिँ पार्टी हो भन्दा उचित होला।
हजुर, बन्न पाएको छैन, भत्किन थालिसक्यो भनेर पनि चाहिँ विरोधीहरूले चाहिँ त्यो भाष्य निर्माण गरे।
काम गर्नेहरू हुन्। होइन, अहिलेसम्म तपाईँको 65 वर्षदेखि यता तपाईँको राजनीतिक दल बनाएर अब खुङखार भइसकेकाहरू त जरासम्म तपाईँको दल पुगेको छैन होइन। अब हाम्रो रासपाकै कुरा गरौँ, वडा वडामा पुगेको छ त छैन। उहाँहरूको तपाईँको 21-22 सिट ल्याउँदाखेरि त उहाँहरू अझै पनि सलबलाउन थालिसक्नु भएको छ। आफ्नो चाहिँ तपाईँको ठाउँ ठाउँमा तपाईँको गठबन्धन गर्दै हिँडिराख्नु भएको छ होइन, तपाईँको चाहिँ पार्टी निर्माण गर्दै हिँडिराख्नु भएको छ। हामी त भर्खर 3-4 महिना त भयो हौ प्रमाणपत्र पाएको।
होइन, 6 महिनामा उहाँहरूले त एकै सिट ल्याउनु भएको थियो नि त रासोपाले,
अनि अहिले चुनाव होस् न, हामी पनि ल्याउँछौँ नि त्योभन्दा धेरै।
हो? भनेपछि रासोपाभन्दा तपाईँहरू माथिल्लै आउँछ मत, पक्का हो।
माथि नै आउँछ, माथि नै आउँछ, पक्का हो, पक्का।
सारा नेपाली जनताले चासो र गुनासो साथ हेर्नु भएको छ। श्रम संस्कृति पार्टीको अब स्थान के होला भन्नुभएको छ मास्टर कि अरू तर नेता कार्यकर्ताले अलिक सुध्रिनु पऱ्यो भनेर पनि भन्नुभएको छ धेरैले।
अघि भने नि मास्टर की, दलहरूको मास्टर की हुन्छ श्रम संस्कृति। के सुध्रिनु चाहिँ के कारणले पर्यो
होइन, अब चाहिँ अलिकति अराजक भए भन्ने कुरा पनि आयो, अलि बोलीहरूलाई पनि लगाम लाउनु पऱ्यो।
होइन? अराजक भन्नाले अराजक चाहिँ कस्तो हुन्छ नि, यस्तो हो, त्यति नबोली हुँदैन, त्यति नबोली नेतृत्वै हुँदैन होइन। कोही बेला खरो पनि बोल्नुपर्छ, आज म नरम बोलिरहेको छु होइन। त्यो चाहिँ एउटा परिस्थितिले गर्दा मान्छेलाई बनाउने हो
हजुर, अब रविजी पनि आउनुभयो, तपाईँहरूको सहकार्य हुन्छ कि हुँदैन वैकल्पिक शक्तिहरूसँग?
होइन। भोलि मैले अघि पनि भने त, श्रम संस्कृति पार्टी चाहिँ स्वतन्त्र पार्टीसँग मिल्नुपर्ने 3वटा मात्रै मलाई विकल्प बताइदिनुहोस् न। तर हामीसँग मिल्नुपर्ने माटोको मान्छेहरू मिल्नुपर्ने धेरैवटा विकल्प छ क्या। जस्तै पार्टीले नै प्रकृति, संस्कृति र प्रविधि, जसले चाहिँ ढुङ्गा, यही देशको ढुङ्गा माटोबाट चाहिँ देश निर्माण गर्छु भन्ने एउटा जुन चाहिँ सिद्धान्त छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो एउटा हतियार छ क्या।
हजुर,
तर अन्य दलको साथीहरूले हामीलाई 3टा मात्रै एउटा हामीलाई बताइदियोस् न त, कसरी मिल्नुपर्ने आधार के, मिलेर जाउँला।
होइन, समयले त परिस्थितिले त मिल्नुपर्छ भन्ने आएन त,
अब भोलि परिस्थिति आए नमिल्ने भन्ने कुरा हुँदैन, मिलेर जान्छौँ, मिलेर जान्छौँ हो।
मिल्न तयार तपाईँहरू वैकल्पिक शक्तिहरू मिलेर चुनावमा गठबन्धन गरेर लड्नुहुन्छ।
तर अहिले एउटै चाहिँ पार्टी हुनुपर्छ भन्ने होइन। भोलि तपाईँको सरकार बन्दै गर्दाखेरि विचार मिले होइन, त्यतिखेर हामी मिल्न सक्छौँ, यो कुरा हो।
हस्, यहाँलाई शुभकामना छ। अब बुटवलको कार्यक्रम छ तपाईँहरूको होइन, रूपन्देहीको कस्तो रहन्छ कार्यक्रम?
हस्, धन्यवाद। हजुर हजुर।
पूर्व त हल्लाएर आउनुभयो तपाईँहरू, पश्चिम अब खाने हो,
पश्चिम पनि श्रम संस्कृतिमय हुन्छ, यो धमाका धमाका हुन्छ, धमाका धमाका सुरु भइसक्यो, सुरु भइसक्यो।
धमाका गर्नुहुन्छ तपाईँहरूको, धमाका हुन्छ मजाले। केन्द्रबाट सुरु भइसक्यो त्यो, होइन त?
अब अस्ति चाहिँ के भयो भने यो पूर्वबाटै एउटा श्रम संस्कृति उदाएको हुनाले गर्दा, पार्टी नै त्यताबाटै उदाएको हुनाले गर्दा पूर्वको मान्छे हुनु स्वाभाविक हो। तर अहिले पश्चिमतिर यो यात्रा सुरु भइसकेको छ श्रम संस्कृति महाअभियानको। पश्चिमका साथीहरू यसमा फेरि एकदम जुझारु जुझेर लाग्न तयार भइसकेको स्थिति छ र देशैभरि श्रम संस्कृतिमय हुन्छ। मध्य प्रदेश पनि श्रम संस्कृतिमय भइसक्यो। हाम्रो चाँडै त्यहाँ पनि हाम्रो पार्टी अध्यक्ष गएर सङ्गठन विस्तार गर्नुहुनेछ या हामी नै जानेछौँ, त्यस्तो छ।
ल, तपाईँहरूलाई अग्रिम जितको लागि शुभकामना छ, दुई तिहाई मत आओस् यहाँहरूलाई।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
हस्, thank you so much.